बानेश्वर माइतीघर र तिनकुनेसम्म मात्रै थियो। बानेश्वरदेखि माइतीघर र तिनकुनेसम्म मात्रै फैलिएको थियो। आज देशैभरि फैलिएको छ। देशैभरि आक्रोश, विध्वंस, तोडफोड, आगजनी भइरहेको छ। यो आक्रोश सिर्जना गर्नमा मुख्यतया सरकारको निहत्था, निकम्मा र विवेकहीन, विवेक शून्य, अहमकारी प्रवृत्तिले नै हो भन्ने लाग्छ मलाई चाहिँ। हिजो बानेश्वरको आन्दोलनमा पनि के हुन्छ भनेर हेर्न मन लाएर म गएको थिएँ। त्यहाँ पहिले युवाहरूले शान्तिपूर्ण प्रदर्शन गरिरहेका थिए। त्यसमै शान्तिपूर्ण प्रदर्शनमा सरकारका सुरक्षाकर्मीहरूले, पुलिसहरूले लुकेर, घरहरूमा लुकेर अश्रु ग्यास फाल्ने, पानीका फोहोराहरू फाल्ने, छर्राहरू, रबरका छर्राहरू फाल्ने, त्यसले घाइते बनाउने गरेर विद्यार्थीहरूलाई आक्रोशित पारे, युवाहरूलाई आक्रोशित बनाए र तिनीहरूले बाहिर संसद भवन बाहिर भएको चेकपोस्ट कब्जा गरे युवाहरूले। त्यसपछि उनीहरूले त्यो चेकपोस्ट कब्जा गरिरहेकै बेला त्यहाँ छर्राहरूले मान्छेहरूलाई घाइते बनाउने, गोली हान्ने त्यहीँबाट सुरु गर्यो र उनीहरूले संसद भवनभित्र पसेर संसद भवनको बार कोरेर भित्र पसेर संसद भवन कब्जा गरे। तर सरकारका सुरक्षाकर्मीहरूले त्यहाँ बेहिसाब बर्बरतापूर्ण गोली प्रहार गरेर मान्छेहरूको हत्या गरे र त्यो हत्याको बदलामा आज मान्छेहरू यसरी उर्लियो, यसरी उर्लियो कि देशै खरानीको रूपमा जलिरहेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, जहाँ गयो त्यहीँ जलिरहेको छ। अहिले पर ललितपुर नक्कीकोटको युनियन स्कुल जलिरहेको भिडियो मैले एकछिन अगाडि हालेको थिएँ। अहिले यो सातदोबाटो चोकको दृश्य हो। यहाँ मान्छेहरू आउने जाने क्रम भइरहेको छ। उता सिंहदरबारतिर, प्रतिनिधि सभातिर सब जलिरहेको छ। नेताका घरहरू जलिरहेका छन्, प्रहरी चेकपोस्टहरू, प्रहरी कार्यालयहरू जलिरहेका छन्। यहाँको सातदोबाटोको प्रहरी कार्यालय हेर्नुहोस्, यो जलिरहेको छ। यसले के देखाउँछ भने भ्रष्टाचार विरुद्धको आन्दोलन एकदम उत्कर्षमा पुगेको छ। भ्रष्टाचार विरुद्ध मान्छेहरूको आक्रोश ठेकिन नसक्नु थियो भन्ने कुरा प्रमाणित गरेको छ। हिजो अहमकारी शासकहरूले कसले के नै गर्छ, जेन्जी पुस्तालाई के नै थाहा छ र भन्ने खालका हचुवा अभिव्यक्तिहरू दिएर जेन्जी पुस्तालाई झन् आक्रोशित बनाउने काम गरिरहेका थिए र आज तिनले स्वाद भेटेका छन्। र व्यथिति, भ्रष्टाचार र विकृतिले सीमा नाघेको थियो। नेताहरू, शासकहरूको बुद्धिमा बिर्को लागेको थियो। त्यसकारण यो आन्दोलन अपरिहार्य थियो, आवश्यक थियो। तपाईँका बा हुन्, मेरा बा हुन्, जसले जे गरे पनि व्यथिति गर्नेहरू हाम्रा दुश्मनै हुन्। तिनीहरू हाम्रा भनेर के गर्नु, आस्था भएर के गर्नु, विचार भएर के गर्नु, तिनी सबै हाम्रा दुश्मन हुन्। तिनीहरूका विरुद्ध यो आन्दोलन हुनुपर्ने थियो। जनताको आक्रोश, जनताको विद्रोहलाई कसैले पनि थेग्न सक्दैन भन्ने कुरा फेरि प्रमाणित भएको छ। तर यति बेला अब अर्को चिन्ताको विषय थपिएको छ। देशमा शून्यता छाएको छ, सरकार चुर्लुम्मै गरी ढलेको छ, गर्ल्याम्मै गरी ढलेको छ, उठ्नै नसक्ने गरी ढलेको छ, नेताहरू छेदविच्छेद भएका छन् र यो आन्दोलनकारी पुस्ताको नेतृत्व छैन। यो चिन्ताको विषय छ। यो आन्दोलनकारी पुस्ता, जेन्जी पुस्ता जो भनिन्छ, त्यसको नेतृत्व छैन, सिद्धान्त छैन, विचार छैन, यो नियन्त्रणविहीन छ, स्वस्फूर्त रूपमा आएको छ, बिल्कुल भ्रष्टाचार र व्यथितिका विरुद्ध मात्रै आएको छ। यसले सत्ताको नेतृत्व गर्न सक्छ कि सक्दैन? यति बेला कसैले चलखेल गरेर बाहिरी शक्ति, भित्री षड्यन्त्रकारी शक्ति, पश्चगमनकारी शक्ति, जुनसुकै देश उधोगति लाउने शक्तिहरूले आफ्नो हातमा सत्ता लिने षड्यन्त्र गर्नेछन् र त्यो षड्यन्त्रलाई यो पुस्ताले चिर्न सक्छ कि सक्दैन, यो बडो चिन्ताको विषय छ। यति बेला यो चिन्ता निकै छाएको छ आम मानिसमा। सब ठाउँमा, चोक चोकमा, गल्ली गल्लीमा, चिया पसलहरूमा, झुन्ड झुन्डमा गएर मान्छेहरूको कुरा सुन्यो भने यो चिन्ता चाहिँ बडो गम्भीर भएर सिर्जना भएको छ। यो चिन्ताले समाधान पाओस्, अर्थात् देशभित्रबाट नेतृत्व आओस्, फेरि यस्तो खालको विध्वंसात्मक, यस्तो खालको मान्छे मर्ने खालको आन्दोलन फेरि गर्नु नपरोस् र देशभित्रैबाट नेतृत्व पाओस्, देशले निकास पाओस् भन्ने आशा आम जनताको छ। र तपाईँहरूलाई यो आन्दोलन र अहिलेको परिस्थिति, अहिलेको शून्यताप्रति तपाईँको चिन्ता के हो, तपाईँलाई के लाग्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।